नासु तथा खरिदार जीके मोडल सेट 4 लिएर आएको छु। यो भिडियो आउँदै गरेको खरिदार परिक्षालाई विशेष लक्षित गरी तयार गरिएको छ, त्यसैले यो भिडियो स्किप नगरी हेर्नुहोला र मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको प्रश्नहरूतर्फ लागौँ। नासु तथा खरिदार नमुना प्रश्नोत्तर सेट 4 को प्रथम प्रश्न रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् है। यसमा चाहिँ एमा रहेको छ कुभिन्डे the, be घोडा घोडी ताल, सी झिलमिला ताल, डी ब्यास हिमाल है। यतापट्टि रहेको छ कञ्चनपुर हैन, 2मा दार्चुला, 3मा कैलाली, 4मा सल्यान। यसको सही उत्तर चाहिँ अप्सन डीमा रहेको छ, ए 4 कुभिन्डे the Salyan है, बी 3 घोडाघोडी ताल कैलाली, सी 1 झिलमिला ताल कञ्चनपुर, डी 2 ब्यास हिमाल दार्चुला। त्यसैले यसको चाहिँ सही उत्तर डी हो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको कुन नदीमा डल्फिन पाइन्छ हैन? Option A Kaligandaki, option B Rapti, option C Karnali, option D Trishuli. यसको सही उत्तर चाहिँ अप्सन सी कर्णाली हो। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, चान्दनी टापु कुन जिल्लामा पर्दछ? A Sunsari, B Kanchanpur, C Kailali, D Parsa. यसको सही उत्तर अप्सन बी हो, कञ्चनपुर जिल्लामा पर्दछ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, हिमाली प्रदेशको जनघनत्व कम हुनुका कारण के हो? अप्सन ए भौगोलिक विकटता, अप्सन बी विषम हावापानी, अप्सन सी पूर्वाधारको अभाव र डीमा चाहिँ सबै रहेको छ। यसको सही उत्तर अप्सन डी नै हो। यो माथिका चाहिँ सबै कारणहरूले हिमाली प्रदेशको जनघनत्व घटेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। ए नम्बरमा रहेको छ प्रथम मल्ल राजा, बीमा तलेजु भवानी मन्दिर, सीमा ठकुरी वंशका प्रथम राजा, डीमा अन्तिम किराँत वंशी राजा। यतापट्टि 1मा भास्कर देव, 2मा गस्ती, 3मा अरिदेव मल्ल हैन, त्यस्तै 4मा महेन्द्र मल्ल। यसको चाहिँ सही उत्तर अप्सन बीबाट छ है। ए को 3 प्रथम मल्ल राजा अरिदेव, बी को 4 तलेजु भवानी मन्दिर महेन्द्र मल्ल हैन, सी को 1 ठकुरी वंशका प्रथम राजा भास्कर देव, त्यस्तै डी को 2 अन्तिम किराँत वंशी राजा चाहिँ गस्ती। त्यसैले यसको सही उत्तर अप्सन बी रहेको छ। त्यसैगरी 6 नम्बर प्रश्नमा रहेको छ, नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? Option A Pashupatinath, option B Patan, option C Boudhanath, option D Swayambhunath. यसको सही उत्तर अप्सन डीमा रहेको छ स्वयम्भूनाथ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा चाहिँ पहिलो पटक टर्की चारा खेती हैन कुन ठाउँमा सुरु गरिएको हो? यसको सही उत्तर चाहिँ अप्सन एमा रहेको छ Palpa, option B Tanahun, option C Kaski, option D Myagdi. यसको सही उत्तर अप्सन सी कास्की हो। त्यस्तै अब 8 नम्बरमा रहेको छ, सौका जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछ? अप्सन ए बाझाङ हैन, option B Dang, option C Kanchanpur, option D Darchula. यसको सही उत्तर चाहिँ अप्सन डी दार्चुलामा हो है। सौका जातिलाई चाहिँ त्यो ब्यासी जातिलाई सौका जाति भनेर पनि चिनिन्छ हैन। यसको चाहिँ बसोबास दार्चुला जिल्लामा रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 9 मा नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? यसको चाहिँ option A Tharu, option B Magar, option C Newar, option D Tamang है। र यसको चाहिँ सही उत्तर रहेको छ मगर। छेब्रा, मथा, ताने कामु यादव राई है, ताने कामु यादव राई यसको जात जातिहरूको बढीदेखि कमको क्रम रहेको छ। छेब्रा, मथा, ताने, कामु, यादव राई। त्यसमा चाहिँ मगर चाहिँ जनजातिमा सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति रहेको छ। अब प्रश्न नम्बर 10 मा जाति र नाच बीचको जोडा मिलाउनुहोस्। एक एमा रहेको छ थारू, बीमा राई, सीमा मगर, डीमा ब्राह्मण है। एकमा चाहिँ कौरा, दुईमा बालन है, तिनमा चाहिँ झिझिया, चारमा चण्डी। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन नम्बर बी।
ए को 3 थारू नाचको चाहिँ थारूको चाहिँ झिझिया, राईको चण्डी, बीको 4 हैन, मगरको कौरा, सीको 1, ब्राह्मणको बालन, डीको 2। यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, तलका मध्ये कुन भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दैनन्? A Nepali, B Bhojpur, C Newari, D Tharu है। यसमा चाहिँ भारोपेली भाषा परिवार अन्तर्गत नपर्ने भाषा कुन हो त? Option number C Newari. यो चाहिँ भोट बर्मेली वा चिनिया भाषा परिवार अन्तर्गत पर्दछ। त्यस्तै अब प्रश्न नम्बर 12 मा तलका कथनहरूमध्ये कुन कथन सही होइन है। यो लोकसेवाले चाहिँ यस्तै घुमाएर प्रश्नहरू सोधेको हुन्छ। यसलाई चाहिँ यो प्रश्नलाई डाइरेक्ट कुन गलत हो भनेर पनि भन्न सकिन्छ, तर यसमा चाहिँ तलका कथनहरूमध्ये कुन सही होइन भनेर यसको अर्थ त्यही हो, कुन गलत हो भन्ने अर्थ हो है। तर यसरी घुमाएको छ। प्रश्न पढ्दाखेरि एकदमै ध्यान दिएर पढ्नुहोला र बुझ्नुहोला। यसमा चाहिँ अप्सन एमा रहेको छ नेपालको प्रमाणिक समय हैन ग्रिनविच भन्दा 5 घन्टा 45 मिनट ढिलो छ। यो चाहिँ गलत हो है। यसमा चाहिँ ढिलो नभएर चलाक छ है, चाँडो छ। त्यस्तै बीमा रहेको छ भारतका 5 प्रदेशको सिमाना नेपालसँग जोडिएको छ, यो सही कुरा हो। त्यस्तै सीमा रहेको छ काठमाडौँ उपत्यकाको सर्वोच्च पहाड फुलचोकी हो, यो पनि सही हो। डीमा रहेको छ नेपालको औसत उत्तर दक्षिण चौडाइ 193 किलोमिटर रहेको छ, यो पनि सही हो। यसको चाहिँ सही उत्तर अप्सन ए नै रहेको छ। त्यस्तै 13 नम्बरमा रहेको छ विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएका 5 राष्ट्रहरूको क्रम कुन सही हो? एमा रहेको छ चीन, भारत, इन्डोनेसिया, अमेरिका र ब्राजिल। बीमा चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल। त्यस्तै सीमा रहेको छ चीन, भारत, ब्राजिल, इन्डोनेसिया र अमेरिका। डीमा चीन, इन्डोनेसिया, भारत, अमेरिका र ब्राजिल। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी हो, चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल है। त्यस्तै 14 नम्बरमा रहेको छ युएनइपीद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने प्रथम नेपाली को हुन्? A doctor Surendra Giri, B doctor Krishna Kumar Chalise, C Ramprasad Pandey, D Mukesh Chalise. यसको सही उत्तर अप्सन डी बी रहेको छ, कृष्ण कुमार चालिसे। डाक्टर कृष्ण कुमार चालिसे चाहिँ ग्लोबल 500 पाउने चाहिँ प्रथम नेपाली हुन्। त्यस्तै अप्सन डीमा रहेको मुकेश चालिसे चाहिँ उहाँ ग्ल्यानेट कन्जर्भेसन अवार्ड चाहिँ प्रथम पाउने नेपाली हुन्। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ नेपाल कुन योजनादेखि चाहिँ संस्थान निजीकरणको सुरुवात गरियो त? अप्सन ए पाँचौँ, अप्सन बी छैठौँ, अप्सन सी सातौँ, अप्सन डी आठौँ। यसको सही उत्तर अप्सन बी हो, छैठौँ योजनादेखि चाहिँ संस्थान निजीकरणको सुरुवात गरियो। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ रेड पान्डाको लागि प्रख्यात निकुञ्ज कुन हो? ए सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, बी लामटाङ राष्ट्रिय निकुञ्ज, सी मकालु वरुण राष्ट्रिय निकुञ्ज, डी खप्तड राष्ट्रिय निकुञ्ज। यसको चाहिँ सही उत्तर अप्सन नम्बर बी हो, लामटाङ राष्ट्रिय निकुञ्ज। त्यस्तै अब 17 नम्बरमा रहेको छ जोडा मिलाउनुहोस्। यो चाहिँ महासचिव होइन, युएनओको महासचिव र तिनीहरूको राष्ट्रको बिचमा चाहिँ जोडा मिलाउन भनेछ। एमा छ उत्थान्त, बीमा ट्रिगवेली, सीमा बुत्रोस बुत्रोस घाली, डीमा कुर्ट वाइल्डहाइम होइन। त्यस्तै यतापट्टि रहेको छ नर्वे, इजिप्ट, म्यानमार, अस्ट्रिया। यसको चाहिँ सही उत्तर अप्सन नम्बर बीमा रहेको छ, उत्थान्तको म्यानमार होइन, ट्रिगवेलीको नर्वे, बुत्रोस बुत्रोस घालीको इजिप्ट, कुर्ट वाइल्डहाइमको अस्ट्रिया है, अप्सन नम्बर बी। यसको चाहिँ सूत्रै रहेको छ युएनओको महासचिवहरूको नाम याद गर्ने, ट्रिड उक्कु ह्याबु कोबा ए, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ, ट्रिड उक्कु ह्याबु कोबा ए। त्यस्तै यिनीहरूको राष्ट्रको चाहिँ सम्झिनलाई चाहिँ नस्वी म्या पेघा दपो, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ राष्ट्र र युएनओको महासचिवहरूको नाम। त्यस्तै अब 18 नम्बरमा रहेको छ नेपालमा निम्न ठाउँहरू क्रमशः कुन कुन वस्तुका लागि प्रसिद्ध छन्? ठाउँहरू जस्तो दैलेख वीरगञ्ज, पाल्पा, हेलम्बु हैन, चितलाङ। अप्सन नम्बर एमा रहेको छ छाला, ताप्के, करुवा, स्याउ, मुला। त्यस्तै अप्सन बीमा रहेको छ छाला, ताप्के, हुक्का, स्याउ, उखु। सीमा रहेको छ ताप्के, छाला, हुक्का, स्याउ, मुला। डीमा रहेको छ छाला, हुक्का, ताप्के, मुला, स्याउ। यसरी चाहिँ यसको सही उत्तर अप्सन नम्बर एमा रहेको छ दैलेख छालाको लागि, चाहिँ वीरगञ्ज ताप्केको लागि, अनि पाल्पा चाहिँ करुवाको लागि, हेलम्बु स्याउको लागि, चितलाङ मुलाको लागि चाहिँ प्रसिद्ध रहेको छ। यसको सही उत्तर अप्सन ए हो। अब प्रश्न नम्बर 19, अन्तर्राष्ट्रिय न्यायालयमा जम्मा कतिजना न्यायाधीशहरू रहन्छन् त? Option A 9, option B 10, option C 14, option D 15। यसको सही उत्तर अप्सन डी हो, 15 जना न्यायाधीशहरू रहन्छन्। त्यसको चाहिँ कार्यकाल चाहिँ 9 वर्षको हुन्छ है। हामी कहिलेकाहीँ कार्यकाल र त्यो न्यायाधीशको सङ्ख्यामा झुकिन्छौँ है, त्यसैले यहाँ अप्सनमा 9 पनि राखिएको छ। प्रश्न नम्बर 20 मा हाल नेपालमा बिमस्टेकको कुन सहयोगको क्षेत्र संयोजक राष्ट्र रहेको छ? हाल चाहिँ नेपाल बिमस्टेकको कुन सहयोगको क्षेत्रको संयोजक राष्ट्र रहेको छ त? यसमा एमा सांस्कृतिक, बीमा पर्यटन, सीमा गरिबी निवारण, डीमा जनस्वास्थ्य। हाल बिमस्टेकको चाहिँ 14वटा सहयोगको क्षेत्र रहेको छ, जसमा चाहिँ नेपालको गरिबी निवारण है संयोजक राष्ट्र रहेको छ, गरिबी निवारण अप्सन नम्बर सी। अब 21 नम्बर प्रश्नमा रहेको छ जोडा मिलाउनुहोस्। सुरमा सरोवर एमा रहेको छ, बीमा इन्द्र सरोवर, सीमा पापकुण्ड, डीमा सरस्वती कुण्ड है। त्यसै गरी यतापट्टि रहेको छ मकवानपुर, रसुवा, मुगु हैन, बझाङ। यसको सही उत्तर तपाईँको अप्सन नम्बर ए नै रहेको छ, सुरमा सरोवर बझाङ हैन, बी ए को 4, इन्द्र सरोवर मकवानपुर बी को 1, पापकुण्ड मुगु सी को 3 र सरस्वती कुण्ड चाहिँ रसुवा डी को 2। यसको सही उत्तर अप्सन ए। त्यस्तै अब प्रश्न नम्बर 22 मा रहेको छ मदन पुरस्कार 2078 कुन कृतिले प्राप्त गर्यो? यो चाहिँ समसामयिक अन्तर्गतको प्रश्न हो। यसको सही उत्तर चाहिँ अप्सन एमा रहेको छ अग्नि, बीमा लिम्बुवानको ऐतिहासिक दस्तावेज, सीमा महारानी, डीमा योगमाया। यसको सही उत्तर अप्सन एमै रहेको छ अग्नि। डाक्टर नवराज लम्सालले चाहिँ द्वारा लेखिएको कृति हो हैन, 2078 सालको। त्यस्तै यो अप्सन बीमा चाहिँ रहेको 2077 सालको लिम्बुवानको ऐतिहासिक दस्तावेज भागीराज इङनामले लेखेका कृति हुन्। त्यस्तै 2076 सालको महारानी चन्द्रप्रकाश बानियाले लेखेका हुन्। त्यस्तै 2074 सालको 75 सालको योगमाया कृति निलम कार्कीले लेखेका हुन्। त्यस्तै 23 नम्बरमा the story of my experience with my truth नामक पुस्तकका लेखक को हुन् त? A Barack Obama, B Dalai Lama, C Mahatma Gandhi, D चाहिँ अब्राहम लिङ्कन। यसको सही उत्तर अप्सन सी महात्मा गान्धी हो। त्यस्तै अब 24 नम्बरमा चाहिँ रहेको छ स्वास्थ्य बिमा कार्यक्रम कुन जिल्लाबाट लागू भएको हो? A Kanchanpur, B Kailali, C Achham, D चाहिँ कालीकोट। यसको सही उत्तर अप्सन बी हो, कैलालीबाट सुरु भएको हो। हालसम्म चाहिँ 75वटा जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ। काठमाडौँ र ललितपुरमा चाहिँ लागू भएको छैन। त्यस्तै अब प्रश्न नम्बर 25मा सर्वप्रथम हरित गृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन् त? Option A Baron Jean Ferrier, option B Sherwood Rowland, त्यस्तै option C Arrhenius, option D Thomas Mead. यसको सही उत्तर अप्सन ए हो, बेरिन जिन फेरियरले ल्याएका हुन्। त्यस्तै प्रश्न नम्बर 26मा रहेको छ तलका मध्ये कुन जोडा सही छैनन्? ए योग नरेन्द्र मल्ल तमाखुमा विष खुवाएर मारिने राजा हैन, बी अभय मल्ल भूकम्पमा परेर मर्ने राजा, सी सिद्धि नरसिंह मल्ल बहुलाहा राजा, डी प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा। यसमा चाहिँ नमिल्ने जोडा चाहिँ अप्सन नम्बर सी रहेको छ, सिद्धि नरसिंह मल्ल बहुलाहा राजा नभएर लक्ष्मी नरसिंह मल्ल हो है। यसको सही त बहुलाहा राजा चाहिँ सिद्धि नरसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल हो। यो सिद्धि नरसिंह मल्ल चाहिँ जाडोमा चिसो ढुङ्गामाथि र गर्मीमा पञ्चाग्नि ताप्ने चन्द्रायन व्रत चाहिँ गरेको राजा हो हैन। त्यस्तै अब प्रश्न नम्बर 27 मा तलका कथनहरू सही गलत के छन् छुट्याउनुहोस् भन्ने प्रश्न रहेको छ। 1 नम्बरमा रहेको छ नेपालमा चाहिँ सर्वप्रथम प्रधान न्यायालयको स्थापना जुद्ध शमशेरको पालामा भएको थियो, यो सही हो। त्यस्तै 2 नम्बरमा रहेको छ राणाकालीन अड्डा मुन्सीखानाले चाहिँ परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा हो, यो चाहिँ यसको दुवै अप्सन सही रहेको छ, त्यसैले यसको सही आन्सर डी, दुवै सही हुन्छ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ झिमरुक र माण्डवी नदीको मिलनपछि यहाँ ब्ल्याङ्क स्पेस छ, नदीको रूपमा बग्दछ। यसको अप्सनहरू रहेको छ A Rapti, B Bheri, C Kaligandaki, D चाहिँ महाकाली। यसको चाहिँ सही उत्तर ए रहेको छ, राप्ती नदीलाई यसको सही उत्तर हो। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ मिस युनिभर्स नेपालको उपाधि कसले जितेको हुन्? यो चाहिँ समसामयिक अन्तर्गतको प्रश्न हो। Option A Priyanka Rani Joshi, B Sujata Pokharel, C Sita Bhujel, D Sophia Bhujel. यसको सही उत्तर अप्सन डीमा रहेको छ, सोफिया भुजेल। अब त्यस्तै अन्तिम प्रश्न, प्रश्न नम्बर 30 मा रहेको छ सन् 2022 मा विश्वको अर्थतन्त्र कति प्रतिशतले विस्तार हुने प्रक्षेपण रहेको छ त? Option A 3.6, option B 4.6, option C 5.6, option D 6.6। यसको सही उत्तर चाहिँ अप्सन सी ए रहेको छ है, सरी अप्सन ए रहेको छ 3.6। 3.6ले चाहिँ अर्थतन्त्र चाहिँ विस्तार हुने प्रक्षेपण रहेको छ। यस्तै महत्त्वपूर्ण लोकसेवा सम्बन्धी महत्त्वपूर्ण जानकारीहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि थिच्नुहोला ताकि हाम्रो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईहरूको माझ पुगोस्। र आउँदै गरेको खरिदार परीक्षाको लागि यो सेट चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनेछ, त्यसैले यो सेटलाई चाहिँ ध्यान दिएर पढ्नुहोला। धन्यवाद।